यो मलाई घामै भयो नि दिनभरि राखिदिनु होला। अबिर लाउनु भने।
होइन, हिजो लाएको ठिकै छ, लाउने मान्छे मान्दैन।
यहाँ छ दाइ, यहाँ अङ्कल दिन्छ।
ल यस्तो मेहनत त सफल भयो क्या सबभन्दा।
हजुर।
यहाँ उहाँले गर्नुहुन्छ र।
यहाँ लाउने अनि गरेर उहाँ गर्ने।
भन्नु उहाँको लगाइसकेपछि
मेरो भाइ
हजुरले हो मेरो भाइलाई
ल यति भएपछि त्यो अबिर पनि भित्र।
ल एकचोटि चाहिँ सट्ट हालिदिनु पर्छ।
यता यस्तो हान्नु पर्यो क्या।
हिजोबाट मामाले
यहाँ मिल्यो नि त
त्यहाँ त्यो अर्को।
त्यतै।
ल मेरो।
अब
यो कुरा विचार गर्नुपर्छ।
अर्कालाई चाहिँ टक्क के अरे
राम्रो मात्रै कुरा गर्ने, देख्यौ हामीले देखाइदिउँ भन्ने त्यो कुरा गर्ने, घमण्ड गर्ने कसैले पनि नगर्नु। सबै ठाउँको मतदाता
एकदम ठिक छ, सोचे भन्दा पनि राम्रो भइरहेछ ल।
दिदी खै त।
हजुर हजुर।
धेरै मिहिनेत गर्छ है। अभिलाम त
ए सबैलाई बस्दैन।
सचिवालयमा यसो गर्दै यहाँ घुमेर बाहिर पनि जाने, सचिवालयमा जाने, त्यहाँ अगाडि ग्राउन्ड पनि छ, त्यहाँ चाहिँ धन्यवाद गर्ने, अनि फर्किने, अनि त्यही बसेर अनि कार्यक्रम। उता त यहाँबाट हिँड्न गाह्रो हुन्छ कि गाडीमा जान्छ? यहाँबाट लक्ष्मीसँग जाने हो कि बस पर्छ? लक्ष्मीसँग जाने हो? हिँडेर जाने हो?
त्यसो गर्नु न, यो बाँस काटेर एउटा बाँस काट्नु होइन, एक एक हात दुई दुई हातको बनाएर अनि त्यहाँबाट फर्क टाढो टाढो बनाउनु। हजुर हजुर, दिपक भित्र छन् है।
जय श्री कृष्ण।
दाइलाई पनि लाग्यो अन्त अर्को चोटिलाई भन्दा के हो?
यो अलि अघि क्या, यहाँ हिलो भयो क्या, अलि अघि जाऊ, अलि अघि आऊ, अलि अघि आऊ, यहाँ धुलो भयो, अलि अघि आऊ, अलि अघि आऊ, अलि अघि।
ल ल ल
त्यहाँ रच्यो।
झन्डा हल्लाउँ न। हो त्यसरी। ए ल ल ल ल ल ल हात हल्लाउँ, ल ल ल।
दिपकलाई लगाइदिउँ लगाइदिउँ लगाइदिउँ।
जलजला गाउँपालिका। सर्वप्रथम 9 नम्बर वडाको अन्तिम परिणाम म प्रस्तुत गर्दछु। गोलाकारभित्र हँसिया हथौडा अध्यक्ष पदको लागि वडा नम्बर 9 को अध्यक्ष पदको लागि गोलाकारभित्र हँसिया हथौडा 563, सूर्य 50, रुख 368। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने ध्याय बमोजिमका उम्मेद्वार पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री गौबहादुर पूर्जा। यसै गरी वार्ड नम्बर 9 को महिला सदस्यको निर्वाचनमा रुख 385, गोलाकारभित्र हँसिया हथौडा 516 र सूर्य 81। गोलाकारभित्र हँसिया हथौडा 4792, हलो 88, कलम 15, सूर्य 4715। उपरोक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने ध्याय बमोजिमका उम्मेद्वार पर्वत जिल्लाको जलजला गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री दीपक आचार्य। निर्वाचनमा ध्यायका उम्मेद्वारहरूले ध्याय बमोजिम मत प्राप्त गर्नुभएको यो निर्वाचन परिणाम म यहाँ पेश गर्न गएको छु। हलो 42, कुखुराको भाले 29, खरायो 0, कलम 16, गुलाबको फुल 512, रुख 5657, सूर्य 4184। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने ध्याय बमोजिमका उम्मेद्वार पर्वत जिल्लाको जलजला गाउँपालिकाको अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री राजु प्रसाद आचार्य। धन्यवाद।
तपाईँहरूलाई मुरी मुरी।
हजुर 070 5 22 032।
जम्मै खुइलाउँछ नि त।